डेँगी एडिस एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिका लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनु पर्दछ। लामखुट्टेले टोक्ने समय। एडिस जातका लामखुट्टेले प्राय गरेर दिनमा टोक्दछन्। विशेष गरी घाम उदाएको 2 घण्टा पछि र घाम अस्ताउनुभन्दा 2 घण्टा अघि यो लामखुट्टे बढी सक्रिय हुने हुनाले यो समयमा बढी सचेत हुनुपर्दछ। लामखुट्टे वृद्धि विकास हुने स्थानहरू। एडिस लामखुट्टेले जम्मा भएको थोरै सफा पानीमा पनि फुल पार्दछ। खास गरी पानी जम्मा हुने टिनका डब्बाहरू, प्लास्टिकका बोतल, प्लास्टिकका खोलहरू, टायर, सिसी, अन्डाको बोक्रा, ड्रम, बाटा, बाल्टिन, फुलदानी, गमला, कुलर, पानीका ट्याङ्की जस्ता पानी जम्ने भाँडा तथा छाना, कौसी, बरन्डा, ढल, नाली, कुलो आदि स्थानहरूमा फुल पार्दछ र यसरी लामखुट्टेको वृद्धि विकास हुन्छ। लक्षणहरू। यदि तपाईलाई तल उल्लेखित लक्षणहरू देखिएमा तुरुन्त अस्पताल वा स्वास्थ्य संस्थामा जानुहोस्। नम्बर 1, 81 उच्च ज्वरो आउने। नम्बर 2, टाउको, मांसपेशी तथा जोर्नी दुख्ने। नम्बर 3, थकान महसुस हुने। नम्बर 4, वाकवाकी लाग्ने वा बान्ता हुने। नम्बर 5, आफ्नो दैनिकी खानपान वा अन्य काम कुराहरूमा रुचि नलाग्ने। यसका साथै बान्तामा रगत देखा पर्ने, धेरै पेट दुख्ने, श्वास प्रश्वासमा समस्या आउने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने, बेहोस हुने जस्ता लक्षणहरू देखा पर्नु डेँगीका जटिल अवस्थाहरू हुन्। उच्च ज्वरो आएमा स्वास्थ्यकर्मीको सल्लाह अनुसार मात्रै औषधि सेवन गर्ने। बच्ने उपायहरू। डेँगी ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु नै उत्तम उपाय हो। यसबाट बच्नको लागि बिहान, दिउँसो, राति जुनसुकै बेला पनि झुल लगाएर मात्र सुत्ने, पुरा बाहुला भएको पुरा शरीर ढाक्ने लुगा लगाउने, लामखुट्टे धपाउने विधिहरू अपनाउने जस्तै मच्छड, लामखुट्टे धुप बाल्ने, लामखुट्टे भगाउने मलम लगाउने, लिक्विड बाल्ने। घरभित्र लामखुट्टे छिर्न नदिन घरको झ्याल ढोकामा जाली लगाउने र लामखुट्टेको वृद्धि विकास हुने स्थानहरू नष्ट गर्ने। डेँगी ज्वरोको उपचार तथा रोकथामहरू। डेँगीको जटिल लक्षणहरू देखिएमा तत्काल नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। डेँगी रोग भएका बालबालिका, वृद्धवृद्धा, दीर्घ रोगी र गर्भवतीहरूलाई विशेष ध्यान दिनुपर्दछ। पानी तथा झोलिलो पोसिलो खानेकुराहरू प्रशस्त मात्रामा खाने। उच्च ज्वरो कम गर्न प्यारासिटामोल खाने तर आइबुप्रोफेन तथा एस्प्रिन जस्ता दुखाइ कम गर्ने औषधि नखाने र पूर्ण आराम गर्ने। लामखुट्टेको वृद्धि विकास नियन्त्रण गर्ने उपायहरू। आफ्नो घर वरपर, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्मा हुन नदिई सफा राख्नुपर्दछ। पानी जम्मा भइहालेको खण्डमा हप्तामा 2 पटक जम्मा भएको पानी फाल्नु पर्दछ। दैनिक प्रयोजनको लागि राखेको पानी लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नु पर्दछ। कुलरमा रहेको पानी हप्तामा 2 पटक सफा गर्नु पर्दछ। गमला वा गमला राखेको प्लेटमा जम्मा भएको पानी हप्तामा 2 पटक फालेर प्लेट सफा राख्ने गर्नुपर्दछ। साथै भाँडाकुँडामा पानी जम्मा हुन नदिन घोप्ट्याएर राख्नु पर्दछ। घर वरपर रहेका पानी जम्मा हुने खाल्डाखुल्डीहरूलाई पुरिदिने गर्नुपर्दछ। काम नलाग्ने भाँडाकुँडा, सिसी, बोतल, प्लास्टिकका सामग्री, टायर आदिमा पानी जम्मा हुन नदिने गरी विसर्जन गर्नुपर्दछ। हस्त, यस्तै यस्तै स्वास्थ्य सम्बन्धी टिप्सहरू तथा ताजा समाचारहरू लिएर फेरि आउनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।